मैले यस्तो लाइभ हेर्नु पऱ्यो भनेको यो भिखारी होइन, देश कुन अवस्थामा छ, अहिले देशको अवस्था के छ, कति हाम्रा चाहिँ अब इनोसेन्ट विद्यार्थी युथहरू चाहिँ मरिराखेको छन् होइन।
भन्ने आइडीलाई एड गर्दै हाम्रो आरुषको माथिको 20वटा आइडीलाई एड गर्दै कमेन्टमा जस्ट मी लेख्ने 40जनालाई एड गर्दै जाने हाम्रो आरुष is here होइन, हामी आरुष भन्ने आइडीलाई एड गर्दै हाम्रो आरुषको फलोवर्समा भन्ने आइडीलाई एड गर्दै हाम्रो आरुषको माथिको 20वटा आइडीलाई एड गर्दै कमेन्टमा जस्ट मी लेख्ने 40जनालाई एड गर्दै जाने हाम्रो आरुष is here होइन, हामी आरुष भन्ने आइडीलाई एड गर्दै हाम्रो आरुषको फलोवर्समा जाने माथिको।
यो मान्छे लाइभमा बसेर अझ ट्याप ट्याप गर्नु, फलानालाई फलो गर्नु होइन भनेर भनिराखेको छ होइन। त्यो पनि ठिकै छ। यो मान्छे साले गु भयो होइन, यसले त्यो गर्दैछ होइन। यत्रो धेरै फलोवर्स भएको मान्छेहरू अलिअलि जागरुकता फैलाउने ठाउँमा अझै पनि यसले बसेर यहाँ चाहिँ गिफ्ट माग्दैछ होइन। अनि तपाईँहरू दिने मान्छे कस्तो हो कि त्यहाँ अझै पनि मान्छे लाइभमा बसेर ए मान्छेले यसलाई गिफ्ट दिइरहेछ होइन, यसले करोडौँ कमायो भन्छ होइन। त्यो गिफ्टहरू तपाईँहरूले चाहिँ यसो अहिले जति पनि हाल होइन, अहिले नेपालका जति पनि अहिले भिक्टिमहरू बच्चाहरू छन् होइन, जुन चाहिँ शहीद भए, अब शहीद भन्नाले अब मरे होइन, मरे त्यसको ठाउँमा पछि तपाईँहरूले सहयोग गर्ने मौका डेफिनेटली आउँछ, त्यो ठाउँमा सहयोग गर्नुहोस् भनेर भन्न चाहन्छु। यो भिखारी होइन, यसले मागेछ किनभने टिकटकमा कहिले पनि पैसा कमाइँदैन होइन। टिकटकमा पैसा कमाउने भनेको गिफ्ट दिएर मात्रै पैसा कमाउने हो होइन। अनि तपाईँहरूले पनि यस्तोलाई गिफ्ट दिनु ठाउँमा चाहिँ त्यो तपाईँहरूको गिफ्ट सम्हालेर राख्नुहोस्, त्यो पैसा चाहिँ अब देशमा चाहिँ तपाईँहरूले त्यो पैसा चाहिँ राइट ठाउँमा दिने मौका पनि डेफिनेटली आउँछ भन्दै यो भिखारीलाई चाहिँ अनफलो गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। जय देश।